नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको मौद्रिक नीति सकारात्मक रहेको सरोकारवालाहरूले प्रतिक्रिया दिएका छन्। टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष गोविन्द प्रसाद ढकालले मौद्रिक नीतिले विशेष गरी रेमिट्यान्सको दायरा फराकिलो बनाएको, कृषि तथा उद्यमशीलतालाई प्रोत्साहन गरेको लगायत सकारात्मक पक्ष रहेको उल्लेख गर्नुभयो।
फराकिलो दायरा बनाएको छ, ब्याङ्कहरूबाट मात्रै नभइकन अन्य संस्थाहरूबाट ल्याउनु पर्ने भन्ने प्रावधान गर्ने भन्ने कुरा ल्याएको छ। र विशेष गरी कृषि तथा कृषि र उद्यमशील कर्जामा अलिकति बढी लगानी गर्नको लागि प्रेरित गरेको छ र त्यो कर्जालाई बढी लगानी गर्नको लागि एउटा बाध्यकारी जस्तै बनाएको अवस्था छ। र तरलता बढी प्रसन्न आइसकेपछि अटोमेटिक रूपमा ब्याज दर कन्ट्रोल हुन्छ भन्ने मान्यता र वित्तीय स्थायित्व र तरलतालाई अलिकति बढी जोड दिएको छ अहिलेको मौद्रिक नीतिले। र ब्याङ्क वित्तीय संस्थाको हकमा।
ब्याङ्क तथा वित्तीय क्षेत्रमा मौद्रिक नीति सकारात्मक रहेको अध्यक्ष ढकालले स्पष्ट पार्नुभयो।